समाचारहरूतर्फ। आजको अनलाइन खबरको पहिलो खबर छ देशभर रातभर वर्षा, काठमाडौँ उपत्यकामा बाढी भन्ने शीर्षकको यो खबर छ। विगत 12 घण्टाको अवधिमा देशभर वर्षा भएको छ। विशेष गरेर कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा तथा सुदूरपश्चिम र कर्णाली प्रदेशका थोरै स्थानहरूमा मात्रै हल्कादेखि मध्यम वर्षा भएको छ। मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा भारीदेखि धेरै भारी वर्षा समेत भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार सबैभन्दा धेरै वर्षा चितवनको शक्तिखोर केन्द्रमा भएको छ। त्यहाँ 137 मिलिमिटर वर्षा मापन भएको विभागको तथ्याङ्क छ। त्यसपछि धेरै वर्षा सिन्धुपाल्चोकको मानेखर्कमा 127 मिलिमिटर रेकर्ड भएको छ। काठमाडौँमा रातभर वर्षा भए पनि आज बिहानदेखि घाम लागेको छ। विभागका अनुसार काठमाडौँको धाप ड्याममा सबैभन्दा धेरै 107 मिलिमिटर वर्षा भएको छ। त्यसपछिको धेरै वर्षा बुढानीलकण्ठमा 90.40 मिलिमिटर रेकर्ड भएको छ भनेर भनिएको छ। आज काठमाडौँका उपत्यका खोला किनारका किनारहरूमा, खोलाहरूका किनारहरूमा पानी बस्तीहरूमा छिरेको समाचारहरू पनि थप्छन्। भन्दै सुरु गरौँ दोस्रो खबरतर्फ। स्वर्णिममाथि संसदमा उठ्यो प्रश्न, के हो मनरो डक्ट्रिन विवाद भनिएको छ। नेपाली राजनीतिमा राष्ट्रवाद निको कार्ड निकै चल्छ। खास गरी कम्युनिस्ट दल वा नेताहरूमा लामो समयसम्म आफूलाई राष्ट्रवादी र विरोधीलाई राष्ट्रघाती देखाउने होड नै चल्यो। राष्ट्रवादी राष्ट्रघातीको ट्याग लाग्दा ठुला दल र तिनका नेताहरूले लाभ हानि पनि बेहोरेका छन्। मङ्सिर 2079 को चुनाव अगाडि बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा यसबाट अलग थियो। पुराना दलहरूमाथि प्रश्न गर्दै विकल्पका रूपमा आएको रासोपाले वैचारिक पनि धेरै प्रश्न पारेको थिएन। पछिल्लो पटक मङ्सिर 2080 को जलेश्वर बैठकले केही सैद्धान्तिकमा विषयमा बोल्यो, तर अझै पनि थुप्रै विषय प्रश्न भने भइसकेको छैन। त्यसैले धेरै प्रश्न पनि सामना गर्नु परेको छैन। तर पछिल्लो पटक संसदमै रासोपा उपसभापति स्वर्णिम वाग्लेमाथि गम्भीर प्रश्न उठेको छ। सोमबार संसदमा नेकपा एमालेका सांसद रघुजी पन्तले वाग्लेले 6 महिना पहिले दिएको अभिव्यक्तिको विषय उठाएका छन्। उनले मंगलबार काङ्ग्रेस सांसद ईश्वरी देवी नेउपानेले रासोपाकै धारणा माग समेत गरिन्। रासोपाले कारवाही गरेका तत्कालीन महामन्त्री मुकुल ढकालले पछिल्ला एउटा अन्तर्वार्तामा रवि लामिछानेले प्रधानमन्त्री बन्न भारतसँग जे पनि गर्न तयार छु भनेको दावी गरे। भारतीय राजदूतसँग भएको भेटपछि उपसभापति वाग्लेले त भारतको एउटा राज्य बनाउनुपर्छ भनेर नेपाललाई भुटानीकरण गर्न तयार हुनुपर्छ भनेको जिकिर समेत गर्न भ्याए। भर्खर पार्टीबाट निकालिएका ढकालले दिएको अभिव्यक्तिलाई न रासोपाले गम्भीर रूपमा लियो न अरूले नै। तर एमाले सांसद पन्तले 21 फागुन 2080 मा भएको रासोपाको नीति मन्थनका क्रममा वाग्लेले दिएको अभिव्यक्ति र ढकालको दाबीलाई जोडेर प्रश्न उठाए। वाग्लेले भनेको साउथ एसियन मनोरो डक्ट्रिन नेपालले लिँदै आएको असंलग्न परराष्ट्र नीति नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता र असंलग्न परराष्ट्र नीति विपरीत रहेको भन्दै उनले छानबिनको समेत माग गरे। मंगलबार यसै प्रसङ्गमा काङ्ग्रेसका सांसद नेउपानेले भन्छन्, सधैँ स्वतन्त्र रहेको देशलाई भारतको मनोरो डक्ट्रिनमा रहेको वा रहनुपर्ने त्यो नेपालले बुझ्नुपर्ने जस्ता आपत्तिजनक कुराहरू बोल्नुभएको छ। यसमा राष्ट्रपाको धारणा के हो? आफ्नो अभिव्यक्तिलाई लिएर प्रश्न उठेपछि वाग्लेले संसदमा मंगलबार नै स्पष्टीकरण दिएका छन्। भीमसेन थापा र पृथ्वीनारायण शाह गोर्खाको भएको भन्दै उनले भन्छन्, गोर्खाली राष्ट्रवादको रगत नै खोज्ने हो भने अलिअलि अंश ममा पनि छ। साउथ एसियन मनोरो डक्ट्रिनलाई लिएर उठेको प्रश्नमा भने डाक्टर वाग्ले रक्षात्मक देखिए भनेर डाक्टर वाग्लेले के के भनेको थिए भनेर यो सामाजिक सञ्जालमा अहिले एकदमै भाइरल बनेको छ। यो संसद बैठक चल्दै गर्दा चाहिँ देखिएन, अहिले बिहान चाहिँ देखियो। यो मैले भिडियो पनि हेरेको छु, समाचार अनलाइन खबरमा रहेछ। एक्लै चुनाव लड्न डराएको माओवादी भन्ने शीर्षकको अर्को खबर छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सत्ताको नेतृत्वबाट हट्नुपर्ने परिस्थितिलाई जनतामा जाने अवसरको रूपमा लिनुपर्ने निष्कर्ष निकालेको छ। मंगलबार सकिएको पदाधिकारी बैठकले अप्रत्याशित रूपमा सत्ताबाट बाहिरिनुपर्ने परिस्थितिका कारण जनताको माझमा जाने अवसर मिलेको निष्कर्ष निकालेको हो। हामीले के निष्कर्ष निकालेका छौँ भने यो जनतामा जाने सुवर्ण अवसर पनि हो। प्रवक्ता अग्नि सापकोटाले भन्छन्, हामीसँग हाम्रो सम्बन्ध, हाम्रो वर्गसँग हाम्रो सम्बन्ध अलिक खुकुलो भएको जस्तो देखिएको छ। वर्गसँगको सम्बन्धमा हाम्रो कडी अलिक टुटेको जस्तो देखिएको छ। जनतासित उनीहरूको सुख दुःखमा नजडियो जस्तो देखिएको छ। यो समीक्षा सहित हामीले जनतामा जाने निर्णय गरेका छौँ। बल्ल बुद्धि पलायो, तिमीलाई स्वाहा हो। म एकपल्ट जनताको माझमा जान्छु भनेर प्रचण्डले भन्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले देशव्यापी एकपटक देशव्यापी अभियानमा निस्किने बताएका छन्। मंगलबार पदाधिकारी बैठक समापन गर्दै अध्यक्ष प्रचण्डले जनताको कुरा सुन्न देशव्यापी अभियानमा निस्किने बताएका हुन्। लु बल्ल जनताको याद आउँछ, तिमीलाई चोरा थियो। बागमतीका मुख्यमन्त्रीले पाए विश्वासको मत भन्ने अर्को पनि खबर रहेछ। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले प्रदेश सभाको बहुमत अर्थात् 64 सांसदको समर्थन पाएका छन्। मंगलबार प्रदेश सभा बैठकमा मुख्यमन्त्री लामाले संविधानको धारा 168 को उपधारा 4 तथा प्रदेश सभा नियमावली 2074 को नियम 143 को उपनियम 1 बमोजिम विश्वासको मत दिनका लागि प्रस्ताव पेश गरेका थिए र विश्वासको मत पाए भन्ने कुरो आयो। बढ्दो बजारमा लगानीकर्ताले गर्ने गल्तीहरू के के छन् भनेर भनिएको छ। सानो नाफा बुक गर्ने अनि पछि त्यही सामान महँगोमा किन्ने भनिएको छ। यो बढ्दो बजारमा लगानीकर्ताले गर्ने गल्तीको एक नम्बरमा। दोस्रोमा छ जुनमा 10% मूल्य बढ्छ त्यही कम्पनी किन्ने भनिएको छ। ट्रेन्ड is फ्रेन्डले हायर हाईमा किन्ने अनि अझ हायर हाईमा बेच्ने भनेर कसले सिकाउँदै थियो एकचोटि। 3 नम्बरमा जुन सेक्टर बढ्दै जान्छ त्यही सेक्टरमा घुमिरहने भन्ने, यो रोटेसन सेक्टर रोटेसन गरेर जाने भन्छन्, अन्तिममा गएर बाँदर च्यापिएर च्यापिएर जस्तो गरेर मर्ने भन्ने कुरो पनि आयो। हेर्नुहोस्, भ्रमपूर्ण मार्केट डेप्थमा भर पर्ने भनिएको छ। 4 नम्बरमा छ यो लगानीकर्ता हुनुपर्ने सचेत नम्बरको 4मा, जसमा मार्केट डेप्थ देखाइएको छ। एबिसी कम्पनीको मार्केट डेप्थ भनियो भने खरिद मूल्य विभिन्न सङ्ख्या छ, सेयर सङ्ख्या देखिएको छ, धेरै सङ्ख्या देखाएर बाईमा देखाएर लगानीकर्तालाई हाल्ने पास हो। यसमा पनि लगानीकर्ताले झुकिन्छन् भनिएको छ। पाँचौँ नम्बरमा छ सामान्य प्राविधिक ज्ञानको उल्झन भनेर एक्सट्रिम ज्ञान नहुने र सामान्य ज्ञान मात्रै हुने र त्यही नै अन्तिम निर्णय हो भनेर यो सबै यो त्यही ज्ञानलाई आधार मानेर प्राविधिक ज्ञानलाई खरिद बिक्री गर्ने भनिएको छ। वित्तीय स्थिति नहेर्ने, हल्लाकै भरमा निर्णय गर्ने, हजुर म पुऱ्याउँछु नि 5,000, 6,000, 10,000 भन्यो भने हजुर जय होस् हजुरको भनेर पछि पछि लाग्ने, यी 6वटा गल्तीले चाहिँ वित्तीय स्थिति नहेर्ने, हल्लाकै भरमा निर्णय गर्ने भनेर यो भनिएको छ। बढ्दो बजारमा लगानीकर्ताले गर्ने गल्तीहरू भन्ने शीर्षकमा अनलाइन खबरले सेयर बजारका लगानीकर्तालाई गराएको सचेत हो। पढेदेखि त हुन्थ्यो, अडियो सुनेपछि काँडा हुन्छ भनेर बालदाइले भन्दै हुनुहुन्थ्यो। 2700 नजिक पुग्यो सेयर बजार, 17.25 अर्बको कारोबार भनेर सुन्दाखेरि नै आनन्द आउने समाचार रहेछ। हेर्नुहोस्, हिजो कारोबारलाई आधार मानेर समाचार अगाडि बढ्छ। 2700 नजिक सेयर बजार पुगेको छ। अघिल्लो दिन 20.63 अङ्कले घटेको बजार भने मङ्गलबार 35.55 अङ्कले बढ्यो। सो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2696 अङ्कमा पुगेको छ। 2:40 पछि नेप्से 2709 अङ्कसम्म पुगेको थियो। कुल 17 अर्ब 26 करोड रुपियाँको कारोबार भएको हिजोको दिनमा अघिल्लो दिन 19 अर्ब 60 करोडको कारोबार भएको थियो। 189 कम्पनीको मूल्य बढ्दा 47को घट्यो भने 6को स्थिर रह्यो। होटल तथा पर्यटन समूह सबैभन्दा धेरै उत्साहजनक 5.99% बढ्यो। फाइनेन्स 5.98%ले बढ्यो। हाइड्रो पावर 3.12, लगानी 3.15, जीवन बिमा 0.58, उत्पादन 0.35, माइक्रो फाइनेन्स 0.98, अन्य 3.5, विकास ब्याङ्क सूचक 2.4% बढे, ब्याङ्किङ 0.76, व्यापार 0.57 र निर्जीवन बिमा 0.36%ले घट्यो। प्रोग्रेसिभ फाइनेन्स बढ्दो हाइड्रो पावर, सान्जेन लघुवित्त, सान्जेन जलविद्युत, नेपाल वेयर हाउसिङ कम्पनी तथा CDB hydro power, Nepal finance, Hathway investment कम्पनीको मूल्य 10% बढ्यो भने मुक्तिनाथ कृषि कम्पनी 9.8, सगरमाथा जलविद्युत कम्पनीको मूल्य 9.4%ले बढ्यो भनिएको छ। अरू धेरै पनि छ, यति मात्रै पढे। यतिसँगै आजको लागि अनलाइन खबरका सामग्री यति नै। अब जाउँ 20 सालका सामग्रीहरू हेर्नको लागि के रहेछ भन्दा खेलाडीले यी तीन कम्पनीमा देखाए नाङ्गो नाच। वाह वाह, शब्द क्या चयन छ जिन्दगीमा। खेलाडीले यी तीन कम्पनीमा देखाए नाङ्गो नाच, लगानीकर्ता जुनसुकै बेला डुब्न सक्ने जोखिम भनिएको छ। के रहेछ नाङ्गो नाच हेरिहालौँ। खास त यो हेर्ने चिज त होइन नाङ्गो नाच त। दोस्रो बजारमा केही लो क्याप कम्पनीहरूको मूल्यलाई मनपरी बढाएर सेयरका खेलाडीहरूले नाङ्गो नाच देखाइरहेका छन्। दैनिक जसो अस्वाभाविक र प्राकृतिक रूपमा कर्नरिङ गरी ती कम्पनीको सेयर मूल्य रकेटको गतिमा उडाउँदा नियामक समेत तैचुप मैचुप देखिएका छन्। दैनिक कर्नरिङ गरी केही गुणा मूल्य बढाइएका कम्पनीहरूमा सोझा साझा लगानीकर्ताले समेत लगानी फसाइरहेका छन्। यस्ता कम्पनीको मूल्य अस्वाभाविक बढोत्तरीपछि निकै माथि पुगेकोले खेलाडीले बिक्री गरेर बाहिर लैलैमै लगानी गर्नेहरूको बिजोग हुने अवस्था देखिन्छ। पछिल्लो समय सिएचडिसी हाइड्रो, समाज लघुवित्त, नेपाल फाइनेन्स कम्पनीमा खेलाडीहरूले तीव्र चलखेल गरिरहेका छन्। लो क्यापका यस्ता कम्पनीहरूको मूल्यमा दैनिक जसो जादुमय उछाल ल्याउने काम भइरहेको छ। कारोबारको अन्तिम समयको केही सेकेन्डमा यस्ता कम्पनीको मूल्य उचाल्ने काम खुलियाम भइरहेको छ। दिउँसो 2:59 मूल्य घटेका यस्ता कम्पनीको मूल्य बजार बन्द हुँदा केही सेकेन्डको आसपासमा पोजिटिभ सर्किट लाग्ने गरेको देखिन्छ। विगत केही दिनदेखि नेपाल फाइनेन्सको सेयर मूल्य अन्तिम केही सेकेन्डमा यस्तै खेल भइरहेको छ। यो कम्पनीको सेयर भाउ 2080 चैत्र 21 गते प्रति किता 375 रुपियाँमा सीमित थियो। आज मंगलबार सेयर नेप्से बन्द हुँदा कम्पनीको अन्तिम कारोबार 1792 रुपियाँको उचाइमा पुगेको छ। आजै पनि अन्तिम 3 सेकेन्डभित्र मूल्य घटेको यो कम्पनीको बजार बन्द हुँदा पोजिटिभ सर्किट लागेको थियो। हिजो पनि यसै गरी पोजिटिभ सर्किट लगाइयो। नेपाल फाइनेन्सको सेयर मूल्य 4 महिनाको अवधिमा 377.85% बढाइसकिएको छ। यो समयमा नेप्से परिसूचक भने जम्मा 37.19% बढेको छ। यो अवधिमा फाइनेन्स समूहको वृद्धि दर पनि 40%को हाराहारीमा रहेको छ। समग्रमा नेप्से र फाइनेन्स समूहको वृद्धि दर औसतभन्दा नेपाल फाइनेन्सको बढोत्तरी अस्वाभाविक र अप्राकृतिक देखिन्छ। यो कम्पनीको सेयर मूल्यमा एउटा समूहले दैनिक जसो खेल खेल्ने गरेको छ। सर्ट टर्ममा प्रति किता रु 2000 सम्म मूल्य पुर्याउने र लङ टर्ममा मूल्य 5000 पुर्याउने घोषणा गर्दै दैनिक जसो कर्नरिङ गरी मूल्य अस्वाभाविक बढाइरहेको छ। यस्तै क्रममा अर्को तीव्र बढोत्तरी भएको कम्पनी हो सिएसडिसी सिम्बोल भएको सिडिबिडी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी। यस कम्पनीको सेयर भाउ पनि गत वर्ष चैत्र 21 गते 641 रुपियाँमा रहेको थियो, तर यसको 4 महिनाको अवधिमा पनि यस कम्पनीको सेयर भाउ 1649 रुपियाँ पुगेको छ। यस हिसाबले यस कम्पनीको सेयर मूल्य 157%ले बढेको छ। इन्भेस्टमेन्ट समूहको उपसमूहको यो अवधिमा 31%को हाराहारीमा मात्रै वृद्धि भएको छ। समूहको औसत बढोत्तरी 31% रहेकोमा यो कम्पनीमा खेलाडीहरूले खेलेका कारण बिना कारण 157%को मूल्य बढेको देखियो। खेलाडीहरूले लाजै नै लजाउने गरी नाङ्गो नाच चलाएको अर्को कम्पनी हो समाज लघुवित्त वित्तीय संस्था। यस कम्पनीको सेयर भाउ त 6 महिनाको अवधिमा पत्याइ नसक्नु गरी बढाइएको छ। एउटा समूहले नियोजित रूपमा यो कम्पनीको सेयर मूल्यलाई निकै माथि पुर्याएको छ। 2080 साल पौष 24मा यो कम्पनीको दोस्रो बजारको मूल्य प्रति किता 217 रुपियाँ सीमित थियो। आज मंगलबार यस कम्पनीको मूल्य अन्तिम बिक्री मूल्य प्रति किता 2920 रुपियाँ रहेको छ। यस हिसाबले पनि यस कम्पनीको सेयर मूल्य जम्मा 6 महिनामा चलखेल गरी 1245%ले बढाइएको छ। माइक्रो फाइनेन्स उपसमूहको सूचकको यो अवधिमा 40% मात्रै बढेको छ। यसरी हेर्दा इन्डस्ट्री एभरेज र नेप्सेकै एभरेज बढोत्तरीको तुलनामा यो कम्पनीमा अपत्यारिलो बढोत्तरी गराइएको छ। वित्तीय सूचक दयनीय मूल्य चाहिँ आगो भन्ने शीर्षकको यसैमा लेखिएको छ। कुनै पनि कम्पनीको मूल्य उछालकै गतिमा बढ्न सक्छ, तर त्यसको निश्चित कारण चाहिन्छ। कि त कम्पनीले त्यो अवधिमा अचानक राम्रो वित्तीय प्रदर्शन गर्नुपर्छ वा यस्ता खास खास कम्पनीले लगानीकर्ताले सोच्दै नसोचेको लाभांश बाँडेको, वित्तीय सूचकमा रातारात चमत्कारिक प्रगति गरेको वा यस्तै भरपर्दो कारणले पनि मूल्य उछाल गतिमा दौडिन सक्छ। तर माथि उल्लेख गरिएका तीनवटै कम्पनीको मूल्य जुन अवधिमा बढाइएको छ, यस अवधिमा ती कम्पनीसँग सम्बन्धित चमत्कारिक खबर वा प्रगति केही पनि छैन। न वित्तीय सूचकमा आमूल सुधार आएको छ, न त अन्य ठुलो कारण नै केही छ। फगत केही समूहको पैसा मोहका कारण र थोरै किता सूचीकृत भएका कारण खेलाइ खेलाइ मूल्य बढाई सोझालाई बढाउने र अन्तिममा आफू फुत्किने खेल मात्र भइरहेको छ। वित्तीय रूपमा यी कम्पनी कुनै टाट पल्टिएर भर्खरै तङ्ग्रिँदै गरेका र केहीको मुख्य सूचक नै नेगेटिभ रहेका छन्। नेपाल फाइनेन्सको प्रति सेयर आम्दानी 1 रुपियाँभन्दा तल छ। खराब कर्जा पनि 9% भन्दा बढी छ। यो कम्पनी केही महिना अघि मात्र सङ्कटग्रस्तबाट बाहिर निस्किएको हो। यसका अन्य मुख्य वित्तीय सूचकहरू पनि अझै दयनीय छन्। दोस्रो बजार मूल्य 1600 भन्दा माथि रहेको सिएसडिसीको प्रति सेयर आम्दानी जम्मा 13 रुपियाँ रहेको छ। यो कम्पनीको रिटर्न अन इक्विटी आरओआई जम्मा 7 रुपियाँ 76 पैसा छ। सरी, यसको रिटर्न अन इक्विटी आरओई चाहिँ जम्मा 7.67% छ। यो कम्पनीको पनि मूल्यमा उछाल आउनुपर्ने बलिया कारण भने खेलाडी बाहेक केही छैनन्। यता समाज लघुवित्तको वित्तीय अवस्था पनि प्रति सेयर आम्दानी 13 रुपियाँ 41 पैसाले नेगेटिभ छ। यस कम्पनीको रिटर्न अन इक्विटी 6.86% नेगेटिभ छ। यस्ता मुख्य वित्तीय सूचक नै नेगेटिभ रहेको यो कम्पनीको मूल्य भने रकेटको गतिमा उडिरहेको छ, बिना लगाम चलिरहेको छ। यस्ता केही कम्पनीको मूल्यमा भइरहेको नाङ्गो नाच र लगानीकर्तालाई फसाउने गरी केही खेलाडीहरूले चलाएको जुवाको धन्दालाई बिर्साउने खालको यो खेलको विषयमा बजारका प्रमुख नियामक धितोपत्र बोर्ड मौन देखिन्छ। फ्रन्टलाइन रेगुलेटर नेप्सेका अधिकारी त चलखेल गर्ने खेलाडीहरूसँगै मिलेर पैसा कमाउने धन्दामा लिप्त रहेको सङ्गीन आरोप समेत लगानीकर्ताहरूले लगाउने गरेका छन्। उदाहरणको रूपमा प्रस्तुत गरेका यी तीन कम्पनीकोमा भएको चलखेल वा अन्यमा समेत देखिएको सोही खालको प्रवृत्ति नियन्त्रणको विषयमा नेपाल धितोपत्र बोर्डको धारणा बुझ्न खोज्दा प्रवक्ता नवराज अधिकारीले उजुरी परेको खण्डमा अनुसन्धान गरिने र दोषीमाथि कारवाही हुने जवाफ दिएका छन्। यसअघिको समाचार सच्याइएको रहेछ। यसअघिको समाचारमा इन्भेस्टमेन्ट समूहको उपसूचक यो अवधिमा 31% हाराहारीमा मात्र वृद्धि भएको हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ भनेर भनिएको छ। यो मैले 20 सालको समाचार पढेको हो। खेलाडीले यी तीन कम्पनीमा देखाए नाङ्गो नाच, लगानीकर्ता जुनसुकै बेला डुब्न सक्ने जोखिम भन्ने शीर्षक हो।
बाँकी कुरा बीच सालालाई भन्नुहोला, मेरो काम त पढ्ने हो, मैले पढेँ। अब लाग्छ अर्को खबरतर्फ। सरकारका सचिव र उपसचिवलाई प्रमुखको निर्देशन, मौद्रिक नीतिले ल्याएको उत्साह मर्न नदिनु, बजारलाई अझै चलायमान बनाइराख्नु भनेर भनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मौद्रिक नीतिले बजारमा राम्रो उत्साह ल्याएको भन्दै यसलाई कायम राख्नुपर्ने बताएका छन्। मंगलबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा एक छलफलका क्रममा सरकारका सचिवहरूलाई निर्देशन दिँदै प्रधानमन्त्रीले मौद्रिक नीतिबाट बजारमा आएको उत्साहलाई कम हुन नदिने विचार व्यक्त गरेका हुन्। उनले बजारलाई अझ चलायमान हुने गरी अगाडि बढ्नुपर्ने र त्यसका लागि ध्यान केन्द्रित गर्न समेत सचिवहरूलाई निर्देशन दिएका छन्। उनले करका दरहरू विस्तार गर्ने कुरामा उत्साहित नबन्न समेत निर्देशन दिएका छन्। यस्तै सम्पत्ति शुद्धिकरणमा जटिलताहरू कम गरेर जानुपर्ने समेत उनले जोड दिएका छन्। आफ्नै सम्पत्ति बिक्री गर्दा पनि स्रोत देखाउनु पर्ने जस्ता स्थितिहरू छन्। यस्ता अन्यल र प्राविधिक पक्षहरूलाई व्यवस्थित गर्नुपर्छ उनले भनेका छन् भनेर यो विशालले लेखेको छ। मैले लिस्टिङ पनि गरेको छु, त्यो अहिले लिस्टहरू निर्देशनका लिस्टहरू पनि पढाउँला। शेयर बजारको वृद्धिले म्युचुअल फन्डहरूमा रौनक, 18वटा फन्डको न्याब 11 रुपियाँ माथि भनेर भनिएको छ। यति शीर्षक पढेपछि बाँकी कुरो जनताले थाहा पाइहाल्नुहुन्छ। अब यो डेटा आएको छ, यो डेटा पढेर साध्यै छैन, तर प्रायको चाहिँ 9-10 थिए, अहिले माथि माथि पुगेको 11 रुपियाँभन्दा माथि नै पुगेको देखिएको छ। अहिले करेन्ट न्याब हेऱ्यो भने शीर्ष 10 ब्रोकरमा 5वटाको उच्च खरिद, 5वटाको बाटै बिक्री, कुनबाट भयो कति कारोबार भन्ने पनि अर्को खबर रहेछ। आज शीर्ष 10 ब्रोकरहरूमा 5 ब्रोकरहरूबाट उच्च खरिद र 5वटाबाट उच्च बिक्री भएको देखियो, जसमा उच्च खरिद गर्नेमा नासा सेक्युरिटिज रहेको छ। यो ब्रोकरबाट 1 अर्ब 5 करोड रुपियाँ बराबरको खरिद भएको छ भने 95 करोडको बिक्री भएको छ। इम्पेरियलबाट 76 करोड 56 लाखको खरिद भयो भने 70 करोडको बिक्री भएको छ। यस्तै उच्च खरिद गर्नेमा दीपशिखा धितोपत्र 51 करोड 58 लाखको खरिदमा 43 करोडको बिक्री भएको छ। डाइनामिक सेक्युरिटिजबाट 53 करोडको खरिदमा 43 करोडको बिक्री भएको छ। एबिसी सेक्युरिटिज 41 करोडको खरिदमा 34 करोडको बिक्री भएको छ। लु 17 नम्बरले नि खरिद गरेछ, 2400मा बेच्ने 2600मा किन्ने, यसलाई भन्छन् हाम्रो विल सरको यहाँ आएर देखियो। दैनिक बढेको बजारको अबको सम्भावना प्राविधिक रूपमा कस्तो भनेर एउटा प्राविधिक विश्लेषण पनि गरेको रहेछ विशालले, जसमा खालि न्यु रिमुन्टेन न हिजोको दिन न्यु रिमुन्टेन लागेको बजार त्यतै जान्छ भन्दा बाहेक अरू देखाउन खोजेको छैन। क्यान्डलस्टिक चार्ट प्याटर्न चाहिँ एउटा एरो देखाइएको छ, एरोले चाहिँ यम भन्दै गरेको भनेर उहाँले पहिले आकलन गर्नु। आज बजार बढेर 2700 माथि क्लोज भयो भने फेरि भोलि समाचार के लेख्नु, यस्ता पत्रकार छन् भनेर गाली गर्नुहोस् त्यहीँ भन्नुहुन्छ। सम्झायो भने सम्झिने मान्छे छैनन्, हेर्नुहोस् कसैलाई सम्झाएर सम्झिँदैन रहेनन् भन्नेसँगै लागौँ नेपाली पैसाका खबरहरूतर्फ। अब हेर्नुहोस्, पुरै पढ्ने तिनवटा अनलाइनको चाहिँ पुरै पढ्छु, त्यो हो अनलाइन खबर, बीचशाला र नेपाली पैसाका खबर। यति कुरा तपाईँले अहिलेसम्म बुझ्नु भएको छैन भने तातो पानी पिउनुहोस्, नभए नुहाउनुहोस् त्यही तातो पानीले भन्न चाहन्छु। साउनको ब्याज पनि जोड्न पाउने भएपछि अब ब्याङ्कहरूको चौथो त्रैमासिकको वित्तीय विवरण आउन अलि ढिला हुने हो भनेर भनिएको छ। जुन कुरा हामीले छलफल गर्दै थियौँ तिनै कुराहरू स्रोतलाई उल्लेख गरेर नेपाली पैसाले पनि लेखेको छ। एनआइएमबी यसका पाँचवटै फन्डको न्याब असारमा यसरी बढ्यो, सेयर बजारमा कति छ लगानी भनेर भनिएको छ। यो एनआइएमबी यसको पाँचवटा म्युचुअल फन्डको चाहिँ लगानी कति छ भनेर अलग अलगको लेखिएको छ। यो अब यो पढेर साध्य छैन, हेर्नुहोस् मैले यति कुरा भने। म्युचुअल फन्डहरूको नाफामा व्यापक सुधार, न्याब बढेसँगै लाभांश क्षमता पनि बढ्यो। 10 रुपियाँभन्दा धेरै न्याब भएका फन्डहरू कति छन् भनिएको छ। यो पनि लिस्ट दिएको छ, यो पढेर साध्यै छैन, धेरै छन्। हेर्नुहोस् मैले जानकारी मात्रै गराएँ, यस्ता समाचार चाहिँ पुरै पढिँदैन। हेर्नुहोस्, स्ट्यान्डर्ड चार्टरले इतिहासकै सबैभन्दा ठुलो 1.5 अर्ब डलरको सेयर बाइब्याक गर्ने भनेर भनिएको छ। यो समाचार चाहिँ अस्ति नैदेखि पढिरहेको हो। बेलायतको बहुराष्ट्रिय ब्याङ्क स्ट्यान्डर्ड चार्टर PLC मंगलबार 1.5 अर्ब डलरको बराबरको सेयर बाइब्याक गर्ने घोषणा गरेको छ। उक्त बाइब्याक रकम चार्टरले घोषणा गरेको हालसम्मको सबैभन्दा ठुलो भएको CNBC उल्लेख गरेको छ। चार्टरले आफ्नो कोर एसियाली बजारमा बलियो आर्थिक वृद्धि र लागतमा लगाम लगाउने योजना राख्दै यस वर्षका लागि अनुमानित आम्दानी पनि बढाएको छ भनेर यो स्ट्यान्डर्ड चार्टर बेलायतको कुरो हो, नेपाली पैसाले लेखेको। फेरि नेपालको स्ट्यान्डर्ड चार्टर हो भनेर मान्छेले बुझ्छन्, तैपनि मैले पढ्दिएँ, बुझेँ त मलाई नै फाइदा हुन्थ्यो होला, तैपनि जे हो त्यही पढ्नुपर्छ। हेर्नुहोस्, अब भक्तपुरका बस्तीमा खोला पस्दा 30 घर डुबानमा भएका रहेछन्। सूर्य विनायक नगरपालिका 5 ददीकोट स्थित गडेधारा टोलका करिब 30 घर डुबानमा परेका छन्। गैराती परेको भीषण वर्षाका कारण स्थानीय डुङ्ग्रे खोलामा आएको बाढी बस्तीमा पसेपछि स्थानीय 30 स्थानीयको 30 लाखभन्दा बढीको क्षति भएको छ र 30वटा घर डुबानमा परेका छन् भनेर भनिएको छ। यो भक्तपुरको कुरो हो। को को हुनुहुन्छ ख्याल गर्नुहोला। घरमा पस्यो, अब सुन्न त भ्याउनु भएको छैन होला घरमा पानी पसेपछि। शेयर बजारमा बुलले देखाउन थाल्यो करामत भनिएको छ। एक दिनको करेक्सनपछि शेयर बजार फेरि रफ्तार लिएको छ। मंगलबार नेप्से सूचक 35.55 बिन्दुले बढेर 2696.65 अङ्कमा आएको छ। 17 अर्ब 26 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। क्लोजिङका आधारमा नेप्से सूचक 30 महिना यताको उच्च बिन्दुमा बन्द भएको छ। यसअघि 2078 माघ 9 गते इन्डेक्स 2720 बिन्दुमा बन्द भएको थियो। यो दिन 8वटा कम्पनीमा सर्किट लेभलमा कारोबार भएका छन्। 13 मध्ये 4वटा समूहको सूचक घटेको छ। बाँकी सबै समूहमा हरियाली छाएको छ। होटल तथा पर्यटन र फाइनेन्स समूहमा अत्याधिक तेजी देखिएको छ भनेर भनिएको छ। यति मात्रै पढे लाग्छु अब सेतो पार्टीको खबरतर्फ। सेतो पार्टीको आजको एउटा खबर छ। पोखरामा दुर्घटना भएको यतिको जहाजमा अन्तिम समयमा अत्तालिएकी को पाइलट अन्जु भनेर हिजो अडियो सार्वजनिक भएको छ। त्यो अडियो सुन्दाखेरि नेपालको एरोप्लेन चाहिँ त्यो के ठ्याक्कै शब्द मैले बिर्सिहालेँ, त्यो प्रयोगशाला, नेपालको विमान चाहिँ प्रयोगशाला बनाएर त्यत्रो यात्रुको ज्यान लिएको प्रष्ट भाषामा देखिन्छ। नियामक रमिते छन्, तपाईँ हाम्रो ज्यानको माया कसैलाई छैन, ख्याल आफैले गर्नुपर्छ। अब हिँड्ने बाहेक अरू कुरो पाइएन। चेक बाउन्सको मुद्दामा विशेष छुट कसका लागि हो भन्ने विषयमा पनि यो रातो पार्टीले लेखेको छ। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत चेक अनादर चेक बाउन्सको मुद्दामा कुनै पनि व्यक्ति, व्यवसाय, फर्म वा कम्पनीलाई कालो सूचीमा राख्ने तथा ब्याङ्किङ कारोबारमा बन्देज लगाउने गरी खाता रोका सम्बन्धी कारवाही नगर्ने गरी व्यवस्था उल्लेख गरेको छ। मौद्रिक नीतिमा भनिएको छ, चेक अनादरलाई मात्र आधार मानी कालो सूचीमा राख्ने तथा ब्याङ्किङ कारोबारमा बन्देज हुने गरी खाता रोका राख्ने लगायतका व्यवस्था परिमार्जन गरी विद्यमान कर्जा सूचना तथा कालो सूची सम्बन्धी निर्देशिका पुनरावलोकन गरिनेछ। विद्यमान कर्जा सूचना तथा कालो सूची सम्बन्धी निर्देशनमा के छ व्यवस्था, कस्ता कस्ता व्यक्ति वा कम्पनीले यस्तो छुट पाउनेछन्, के सबै खाले चेक बाउन्स मुद्दाले छुट पाउँछन् त? यति बेला चौतर्फी प्रश्न उठेको छ। ब्याङ्किङ कसुर सुधार ऐन 2064 र सोही ऐन टेकेर राष्ट्र ब्याङ्कले जारी गरेको निर्देशन 2080 अनुसार कसैले जानाजान खातामा पैसा नभई कसैले चेक काटेर दिने र बाउन्स गरेमा पीडितको उजुरीको आधारमा उक्त व्यक्तिले वा फर्मलाई कालो सूचीमा राख्ने, कारोबार रोक्का गर्ने तथा खाता नै रोक्का ब्लक गर्ने समेतको व्यवस्था गर्यो। दुई वा सोभन्दा बढी पटक चेक बाउन्स पैसा ब्याङ्कबाट पैसा निकाल्न नपाएपछि प्रापकले चेक बाउन्सको कसुरमा प्रहरीमा उजुरी दिन सक्छ, तर यस्तो उजुरी चेक काटिएको 6 महिनाभित्र दिइसक्नुपर्छ। यसरी आएको उजुरीका आधारमा प्रहरीले चेक काट्ने कम्पनी, फर्म लगायतलाई कालो सूचीमा राख्न कर्जा सूचना केन्द्रलाई सिफारिस गर्छ। त्यसपछि कर्जा सूचना केन्द्रले पीडक व्यक्ति वा कम्पनीलाई कालो सूचीमा राख्न ब्याङ्क खाता रोका गर्न निर्देशन दिन सक्छ। यसो गर्दा व्यक्ति वा तथा कम्पनी कालो सूचीमा चढ्ने मात्र नभई ब्याङ्क खाता रोका हुँदा कुनै पनि आर्थिक कारोबार गर्न पाउँदैन। यस्तो ब्ल्याकलिस्टेड कम्पनी कुनै पनि सरकारी काम कारबाही, टेन्डर वा सेवा सुविधाबाट वञ्चित रहन्छ भनेर भनिएको छ। अलि धेरै लामो छ, दुई प्याराग्राफ त कति धेरै पढौँ। पस्यो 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 बस्तीमा पस्यो, बागमती नदी किनारमा सतर्कता अपनाउन आग्रह भनेर यस्तो बाढी आएको छ बागमतीमा। मान्छे त्यही बागमती करिडोरमा चप्पल लाएर हेर्न जान्छन्, कति ज्यानको माया नहुने हो भन्दै भन्दै हामी लाग्छौँ अभियान दैनिकका खबरहरूतर्फ। पोखरामा यतिहरूको दुर्घटना सम्बन्धी अडियो बाहिर आएपछि अभियान दैनिकले पनि लेख्छ, यति एयरलाइन्सको विमान दुर्घटना अघि पाइलट र को पाइलट बीचको संवाद सार्वजनिक, के भएको थियो कुराकानी भनेर त्यो कुराकानीको अडियो टेपलाई यसमा अक्षरमा लेखिएको छ। अन्तिममा गएर अत्तालिएको र त्यो बढी टर्न गरौँ कि नगरौँ, यसो गरौँ कि नगरौँ, उसो गरौँ कि नगरौँ भनेर तरकारीमा नुन कति हाल्नु, अलि धेरै भयो कि भनेर बेसार कति हाल्नु भनेर सोधे जसरी पाइलटले त्यो प्लेन उडाइरहेको देखिएको छ। यस्तो तालले हुन्छ भन्ने कुरो सँगै हामी लाग्छौँ अर्को खबरतर्फ। तीव्र उतार चढाव बीच 1.33% बढ्यो नेप्से, 4 करोड किताभन्दा बढीको सेयर कारोबार भन्ने शीर्षकको हिजोको कारोबारलाई आधार मानेर अभियान दैनिकले पनि लेखेको छ। राहुघाट जलविद्युत आयोजनाको मुख्य सुरुङ छेडिएको रहेछ। म्याग्दीको रघुगङ्गा गाउँपालिकामा निर्माणाधीन 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजनाको मुख्य सुरुङ आज छेडिएको छ। प्राधिकरणको सहायक कम्पनी रघुगङ्गा हाइड्रो पावरका प्रबन्धक रहेको राहुघाटको 6270 मिटर लामो सुरुङ छेडेको हो। रघुगङ्गा गाउँपालिका 4 दग्राममा को फेदीमा रहेको बाँधदेखि वडा नम्बर 3 तिल्केनी चौरसम्म जोड्ने सुरुङ जोडिएको आयोजनाका प्रबन्ध सञ्चालक गणेश केसीले जानकारी दिएका छन्। सो सुरुङ मार्ग खन्ने क्रममा 4वटा पहुँच मार्ग अडिट खण्डितकृत गरी छेडिएको आयोजनाले जनाएको छ भनेर राहुघाट जलविद्युत आयोजनाको मुख्य सुरुङ छेडियो भन्ने शीर्षकमा अभियान दैनिक लेख्छ। खिर खाने दिनमा 65 करोड भन्दा धेरैको दुध खपत भएको रहेछ। यो चाहिँ खुसीको खबर हेर्नुहोस्, एकै दिनमा 65 करोड 10 लाख रुपियाँ बराबरको करिब 90 लाख लिटर दुध खपत भएको छ। नेपाल डेरी एसोसिएसनले दिएको जानकारी अनुसार देशभर खिर खाने दिनको अवसरमा दुधको खपत वात्तै बढेको हो। हरेक वर्ष साउन 15 खिर खाने दिनको रूपमा मनाउँदै आइएको छ। एसोसिएसनले समेत आज खिर खाने कार्यक्रम आयोजना गरेको थियो। दुग्ध तथा दुग्धजन्य पदार्थहरूको मौजदात बढ्दै गएर किसानको बक्यौता भुक्तानीमा समेत समस्या हुँदै गएपछि एसोसिएसनले दुग्ध पदार्थको खपत बढाउन विभिन्न कार्यक्रम गर्दै आएको छ भनेर भनिएको छ। यो दुध धेरै खपत भयो, किसानलाई अलिकति एक दिन दुई दिन भए पनि राहत महसुस भयो भन्ने समाचार पढियो। साउन 13 सम्मको धान रोपाइँ पोहोरको भन्दा 14% बढ्यो भन्ने कुरा छ। यो पनि कृषकलाई खुसीको कुरा हो। यो समाचार अभियान दैनिकमै छ। सहकारी नियमनको जिम्मेवारीबाट भाग्दै राष्ट्र ब्याङ्क भन्ने कुरा छ। राष्ट्र ब्याङ्कले सहकारीको नियमनबाट भाग्न खोज्यो भन्ने कुरा आयो। वाणिज्य ब्याङ्क पछि ठूलो कारोबार गर्ने सहकारी संस्थाहरूमा समस्या बढ्दै गएपछि नेपाल राष्ट्र ब्याङ्कले प्रत्यक्ष रूपमा नियमन र पर्यवेक्षणको जिम्मेवारी नलिने सङ्केत गरेको छ। सङ्घीय संसदले चैत पहिलो साता नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 र सहकारी ऐन 2074 संशोधन गरी निश्चित आकारको बचत र ऋणको कारोबार गर्ने सहकारीहरूलाई राष्ट्र ब्याङ्कको नियामकीय दायरामा समेटेको थियो। ती ऐनले राष्ट्र ब्याङ्कलाई बचत तथा कारोबार गर्ने सहकारी संस्थाको नियमन, निरीक्षण तथा सुपरिवेक्षणका लागि निर्देशन र मापदण्ड जारी गर्ने तथा 50 करोडभन्दा बढीको सेयर पुँजी रहेको वा वार्षिक कारोबार हुने संस्थाको नियमन, निरीक्षण, सुपरिवेक्षण गरी राष्ट्र ब्याङ्क ऐन अनुसार कारवाही गर्ने अधिकार दिएको छ भनेर भनिएको छ। यो पहिलो प्याराग्राफ पढे, बाँकी थप पढ्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ। मौद्रिक नीति र शेयर बजार भन्ने शीर्षकमा एउटा दृष्टिकोण छ, विश्लेषण छ। अभियानको सम्पादकीयमा नियामक निकायले विशेष सतर्क भएर बजारको विश्लेषण गर्न जरुरी हुन्छ। बजार घट्ने र बढ्ने चिन्ता होइन, बजारमा गलत अभ्यास हाबी नहोस् भन्नेमा नियामकको ध्यान हुनुपर्छ भनेर यो सम्पादकीयमा भनिएको छ। यति भनेपछि पुग्ने हो, तैपनि मैलाई धारे हात लाग्यो भनेर भन्छन्, समाचार पढ्न दिन्नन्, गाह्रो छ हौ मलाई पनि भन्दै अभियान दैनिकलाई पनि बिट मारियो। मौद्रिक नीतिबाट उत्साहित व्यवसायीको मनोबल गिर्न नदिने गरी काम गर्न निर्देशन भन्ने कुरा यो कारोबार दैनिकमा आएको छ, जुन हामीले अघिका अनलाइनहरूमा नि पढेका छौँ। 2700 अङ्क नजिक पुगेको शेयर बजारमा 17 अर्ब बढीको कारोबार भनेर हिजोको कारोबारको अवस्थालाई निहालेर कारोबार दैनिकले पनि लेखेको छ। यसपछि हामी डाइरेक्ट जान्छौँ नयाँ पत्रिकाको केही खबर छन्। नयाँ पत्रिकाको आजको पहिलो खबरमा ऋषिकेश पोखरेल सभापति सार्वजनिक लेखा समिति, एकातिर फोटो छ भने अर्कोतिर पवन गोल्यान व्यापारी भनेर भनिएको छ। उहाँको दुईजनाको फोटो छ र समाचार अगाडि बढ्छ। विद्युत बक्यौता र आइपिओ निष्कासन विवादमा मुछिएका व्यापारीसँग लेखा समिति सभापतिको गोप्य भेट भनिएको छ। संसदमै उठ्यो प्रश्न, छानबिन गर्न माग पनि भनिएको छ। डेडिकेट तथा ट्रङ्कलाइन बक्यौता नतिरेको विषयमा सार्वजनिक लेखा समितिमा छलफल भइरहेको छ। कुनै निष्कर्ष निस्केको भने छैन। विभिन्न व्यक्तिहरू म अन्यायमा परे भनेर आउँछन् भने भेट्नु पर्यो नि, म सजिलो मान्छे हुँ, कसैले जुनसुकै ठाउँमा पनि भेट्न खोज्छ भने मलाई आपत्ति छैन। म कसैसँग बाटोमा हिँड्दा हिँड्दै पनि भेटेर कुरा गर्न सक्छु। छलफल हुँदैमा किन तर्सिनु पर्यो, मैले बुझेको छैन भनेर ऋषिकेश पोखरेल सभापतिले भन्नुभएको छ। पवन गोल्याण व्यापारी भन्नुहुन्छ, भेट्नै नहुने भन्ने होइन, संसदमा भेटेको कुरा उठेको छ, तर मेरो नाम जोडिएको छैन। हामीले उहाँ सभापतिलाई संसद र उहाँको सचिवालयमा मात्रै भेटेका छौँ। डेडिकेटेडको विवाद कहीँ कतैबाट समाधान नभएपछि लेखा समितिले निदान गरिदेला भनेर आशा गरेका छौँ। यदि प्रमाणित भएमा हामी महसुल मात्रै होइन, सबै खाले जरिवाना तिर्न समेत तयार छौँ, तर प्रमाणित नभई मानमर्दन गर्नु भएन भनिएको छ। प्रतिनिधि सभा बैठकमा माधव सापकोटाले उठाए प्रश्न भनेर यी चाहिँ चिच्याउन जानेका छन्। सिटी कानमा राखेर हिँडेका छन्। हेर्नुहोस्, यसअघि नै सार्वजनिक लेखा समितिले अध्ययन गरेर विद्युत बक्यौता उठाउन निर्देशन दिइसकेको थियो। अहिले अस्वाभाविक रूपमा फेरि अध्ययन गर्न सुरु गरिएको छ। पहिलाको निर्देशन उल्ट्याउन खोजेको देखिन्छ। समितिको कार्यालयमा गर्नुपर्ने छलफल गोप्य ढङ्गले होटलमा किन गरिन्छ? समितिले अध्ययन गरिरहेको विषयमा झगडियासँग भएको रहस्यमय भेटवार्तालाई स्वाभाविक मान्न सकिन्न। पदीय दुरुपयोग भएको यस घटनाको गम्भीरतापूर्वक छानबिन हुनुपर्छ भनेर माधव सापकोटाले उठाएका रहेछन्। यही विषयमा समाचार नयाँ पत्रिका दैनिकले लेखेको छ। यसपछि हामी कान्तिपुरतिर लाग्छौँ। कान्तिपुरमा जनधनको क्षति, नेपाली आकाशको बदनामी, 10 वर्षमा 12 हवाईजहाज दुर्घटना, जिम्मेवार को भन्ने शीर्षकको यो बक्स न्युज बनाएको छ। विशेष प्राथमिकता दिएर अरू मुलुकमा हवाई दुर्घटना जाँचका लागि बलियो र स्थायी संयन्त्र हुन्छ, तर नेपालमा हरेक दुर्घटनापछि राजनीतिक नियुक्तिमा गठन हुने जाँच आयोगको प्रतिवेदन न आलोचनाबाट मुक्त हुन्छ न सुझाव कार्यान्वयन हुन्छ भनेर भनिएको छ। महानिर्देशक भन्छन् गधाको चुनौती सिंहले वास्ता गर्नु पर्दैन भनेर भनेका रहेछन् नेपालका यो नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक। यो गधा भनेको कुरो चाहिँ पढिहालौँ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै जहाज दुर्घटना हुँदा 18 जनाको ज्यान गएपछि नागरिक उड्डयन प्राधिकरणको क्षमतामाथि प्रश्न उठिरहेको छ। संसद र संसदीय समितिमा लगातार प्रश्न उठिरहेका बेला प्राधिकरण महानिर्देशक प्रदीप अधिकारीले सामाजिक सञ्जाल एक्समा मंगलबार लेखेका छन्, गधाको चुनौती सिंहले वास्ता गर्नुको अर्थ छैन, जिते भन्दा नि लाज भनेर लेखेका रहेछन्। अधिकारीले आफूमाथि प्रश्न उठाउने संसदलाई लक्षित गरेको भन्दै संसदमा प्राधिकरणको जिम्मेवारीमाथि प्रश्न उठेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा काङ्ग्रेस सांसद उदय शमशेर जबराले नागरिक उड्डयन प्राधिकरणमा सेवा प्रदायक र नियामकहरूलाई एउटै हाकिम मातहत राख्न नहुने सैद्धान्तिक विषयमा उठाएका थिए। दुर्घटना नियन्त्रण गर्ने हो भने सेवा प्रदायक र नियामकलाई छुट्याउनुपर्छ उनले भनेका छन् भनेर भनिएको छ। गधाको चुनौती सिंहले वास्ता गर्नु पर्दैन भनेर यो शीर्षकमा कान्तिपुर दैनिकको पहिलो पृष्ठको बक्स न्युज छ। सीआईबी प्रमुख गेवालीमाथि छानबिन भनिएको छ। तत्कालीन गृहमन्त्री लामिछाने विरुद्ध बचतकर्ताले दिएको उजुरीका आधारमा सीआईबीले गरेको अनुसन्धान समेत गेवालीले दबाएका थिए भनेर भनियो। लु अब सुरु भएछ। महिला अत्याचारका बादशाह भनेर चिनिन्छ यो बादशाह कुर्मी, यो लुम्बिनी प्रदेशको खबर हो। यिनको पनि पद जाने भयो चाँडै। भू राजनीतिमा रुमलिएको पेरिस ओलम्पिक भनिएको छ, यो भित्री पृष्ठको खबर हो। भने त्रिवीको नीति तथा कार्यक्रम रोकियो, बजेट मात्र पारित भएकोमा उपकुलपतिको असन्तुष्टि भनिएको छ। प्रधानमन्त्रीले डाइरेक्ट हस्तक्षेप गरेछन्। सुदूरपश्चिमका राजस्व सङ्कलन हुने कार्यालय सुनसान छन् भनियो। मन्दी आएपछि खान्छौ पैसो, तिमीलाई चोरा खन्थ्यो भनेर भनेछन्। केरलाको वायनाड पहिरोमा परी कम्तीमा 123 को मृत्यु भनिएको छ। यो पनि कान्तिपुर दैनिकको खबर हो। कर कार्यालय सुनसान, यही हो तरिका जिन्दगीमा, त्यो पनि साउनमा। पार्टी राजनीतिमा पूर्व राष्ट्रपतिको पुनरागमन कति उचित छ भन्ने विषयमा राजु प्रसाद चापागाईले लेख्नु भएको छ। हाम्रो गाउँले दाइले पुरै लेख छ यो कान्तिपुर दैनिकको भित्री पृष्ठमा। विद्यार्थीको बहिर्गमन चिन्ताभन्दा चिन्तनको विषय हो भनेर सम्पादकीय आएको रहेछ। सार्वभौम धनकोषको अवधारणा कति सान्दर्भिक छ भन्ने विषयमा विश्वास गौतमको लेख छ कान्तिपुर दैनिकको भित्री पृष्ठमा। प्रदूषण घटाउन सामूहिक प्रतिबद्धता चाहियो भन्ने विषयमा कल्पना नेपाल आचार्यको लेख छ। भन्दै भन्दै मिस नेपाल 2024तिर लागौँ। मिस इन्टेलेक्ट प्रतिस्पर्धामा 26 सुन्दरी भनिएको छ, हेर्नुहोस् यो पनि भित्री पृष्ठमा छ। भन्दै भन्दै हामी अर्थ वाणिज्य लाग्छौँ। 4 पटक म्याद थप्दा पनि संसद भवन अधुरै भनेर, यो सिंहदरबारको संसद भवन 4 पटक म्याद थप्दा पनि अझै बनेको छैन भनेर अर्थ वाणिज्यमा छ। भने 3 गुणाले बढ्यो सिमेन्ट र क्लिङ्कर निर्यात। यो चाहिँ पढौँ, जिन्दगीमा हामीलाई पनि काम लाग्ने चिज हो। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्ष सिमेन्ट र क्लिङ्करको निर्यात 3 गुणाले बढेको छ। भन्सार विभागका अनुसार मूल्यको आधारमा 394.39% र परिमाणका आधारमा 182.78% सिमेन्ट र क्लिङ्करको निर्यात बढेको हो। गत आर्थिक वर्ष 80-81मा नेपालले 3 अर्ब 85 करोड 28 लाख रुपियाँ बराबरको सिमेन्ट र क्लिङ्कर निर्यात गरेको छ, जबकि आर्थिक वर्ष 79-80मा 77 करोड 93 लाख रुपियाँ बराबरको निर्यात भएको थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा गत वर्ष निर्यात 3 अर्ब 7 करोड 35 लाख रुपियाँले बढी हो भनेर भनिएको छ। 77-78मा 83 हजारको सिमेन्ट निर्यात भएको रहेछ। 78-79मा 12,93,000को निर्यात भएको छ। 79-80मा 77 करोड 93 लाखको सिमेन्ट र क्लिङ्कर गयो भने 80-81 आइपुग्दा 77 करोडबाट एकैचोटि बढेर 3 अर्ब 85 करोड 28 लाखको सिमेन्ट र क्लिङ्कर निर्यात भयो भनेर भनियो। अब यसपछि के हुन्छ त नेप्सेमा भन्ने यो समाचारले के असर पार्छ तपाईँहरूले च्याटमा लेख्दै गर्नुहोला। अब म बाँकी समाचार हेर्नुतिर लाग्छु। स्याउ टिप्न सिमलातिर भनिएको छ, यो कञ्चनपुरको कुरो हो भने 21 महिनामा करिब 11 अर्ब सेयर कर्जा भनिएको छ। यो पनि पढ्नुपर्छ, हेर्नुहोस् यसले नि के असर पार्छ हेर्नुहोला। म पढ्ने काम हो, तपाईँहरू च्याटमा लेखिदिएर मलाई सहयोग गर्नुहोला भन्दै म जान्छु। कता गयो? ब्याङ्कले ऋण प्रवाह गर्न ग्राहक खोजिरहेका बेला राष्ट्र ब्याङ्कले संस्थागत लगानीकर्ताका लागि सेयर कर्जाको अधिकतम सीमा खारेज गरेपछि बजारमा आत्मविश्वास बढ्यो भनेर भनिएको छ। गत आर्थिक वर्षको 11 महिनामा ब्याङ्क तथा वित्तीय संस्थाले थप 10 अर्ब 80 करोड रुपियाँ सेयर कर्जा मार्जिन प्रकृतिको प्रवाह गरेका छन्। अघिल्लो आर्थिक वर्ष सोही अवधिको तुलनामा यो कर्जा करिब 14% बढी हो। अघिल्लो आर्थिक वर्षको 11 महिनामा यस्तो कर्जा 7.2%ले घटेको थियो। हाल ब्याङ्क तथा वित्तीय संस्थाले सेयर कर्जा प्रवाह गर्दा व्यक्तिगत लगानीकर्तालाई बढीमा 15 करोड र संस्थागत लगानीकर्तालाई बढीमा 20 करोड रुपियाँभन्दा ऋण दिन पाउँदैनथ्यो। यस वर्षको मौद्रिक नीतिले व्यक्तिगततर्फ लगानीको सीमा यथावत राखेर संस्थागत लगानीकर्ताको सीमा खारेज गरेसँगै उक्त व्यवस्था कार्यान्वयनका लागि राष्ट्र ब्याङ्कले परिपत्र मार्फत ब्याङ्क तथा वित्तीय संस्थालाई निर्देशन दिनुपर्नेछ। पछिल्लो एक महिनामा यता सेयर बजार बढिरहेको बेला उक्त व्यवस्था कार्यान्वयनमा आएपछि सेयर कर्जा झनै बढ्ने निश्चित रहेको जानकारहरू बताउँछन्। धितोपत्र बजारमा ब्याङ्क तथा वित्तीय संस्थाबाट हुने प्रत्यक्ष ऋण लगानीलाई क्रमशः कम गर्दै मार्जिन ट्रेडिङको अवधारणालाई प्रोत्साहन गर्ने अभिप्रायसहित नेपाल राष्ट्र ब्याङ्कले हालसम्म 34 धितोपत्र दलाल कम्पनीहरूलाई सहमति प्रदान गरिसकेको छ। यो कुरा मौद्रिक नीतिमा भनिएको छ भनेर भनियो।
10 अर्ब 80 करोडले बढ्यो सेयर कर्जा भन्ने शीर्षकको थियो यो कान्तिपुर दैनिकको भित्री पृष्ठमा। राहुघाट जलविद्युतको सुरुङ ब्रेक थ्रु भन्ने कुरा त मैले अघि पनि पढेको थिएँ, कान्तिपुरले लेखेको छ। धानमा ढुसीजन्य रोगको प्रकोप बढ्न थालेको छ भन्ने कुरा बागलुङको समाचार हो यो पनि कान्तिपुरले उल्लेख गरेको छ। पद्मश्रीलाई उत्कृष्ट 5 पुस्तकको सूची सार्वजनिक भनिएको छ, यो पनि कान्तिपुरको भित्री पृष्ठमै छ। यसपछि हामी खेलकुदतिर लाग्छौँ। एलेक्सको राष्ट्रिय कीर्तिमान भनिएको छ, पौडी खेलाडी जस्तो देखिन्छन् हेर्दाखेरि, पौडीमा नयाँ पुस्ताले ल्याएको तरङ्ग भन्ने कुराहरू पनि छ। यो कान्तिपुर दैनिकको आजको खेलकुद पृष्ठमा भन्दै आजलाई कान्तिपुर दैनिक पनि यति नै। प्रधानमन्त्रीले सिंहदरबारमा सचिवहरूलाई दिएको निर्देशनका 25 बुँदा छन्। 25 बुँदामा सवारी साधन, राजधानी, नागरिकता, राष्ट्रिय परिचयपत्र लगायतका सेवा लिने ठाउँमा उभिन नसकेका ज्येष्ठ नागरिकलाई लाइन लाग्नुपर्ने स्थितिको अन्त्य गर्नु भनेर भनेका रहेछन्। यो ललितपुर एक कार्यालयको घटना हो भनिएको छ। ढुक्कसँग काम गर्नुहोस्, यो सरकार स्थायित्वको कार्यभार लिएर आएको छ भनिएको छ। दोस्रोमा, तेस्रोमा राज्यका मन्त्रालय र निकायमा तलब दिएकोले बैठक भत्ता आदिको लिने गर्नु उचित हुँदैन भनेर तलब मात्रै खाऊ भत्ता नखाऊ भनिएको रहेछ। हामीले नयाँ कामका लागि पहल थालिएका काम सम्पन्न गर्ने गरी लाग्नुपर्छ भनेर भन्नुभएको छ। हामीले इन्धन आयातका लागि खर्चिने अर्बौं रकम बचाउने योजनामा जानुपर्छ भन्नुभएको छ। इजरायल र मलेसियाले समुद्रको पानी प्रशोधन गरेर पिउने बनाइरहेको छ। हामीले पनि सगरमाथाको पानीलाई किन ब्रान्डिङ नगर्ने, यसमा ध्यान पुर्याउनु पर्यो भन्नुभएको छ। यस्तै कुनै पनि कुरामा ढिलासुस्ती नहोस् भन्नुभएको छ। अनावश्यक समिति र संरचना नबनाउनुहोस् भन्नुभएको छ। हामीले देश र जनताका लागि समर्पित भएर काम गर्ने हो, जिम्मेवारी अर्कोलाई पन्छ्याउने काम नगर्नुहोस् भनेर सचिवलाई निर्देशन दिनुभयो। यो 9 नम्बरमा थियो। 10 नम्बरमा छ कार्य सम्पादन र अधिकारको प्रत्यायोजन ठिक समयमा गरेर पूर्ण रूपमा काम गर्ने पद्धतिमा जानु पर्यो भन्नुभएको छ। जिम्मेवारी आफ्नो आफैले लिउँ भन्ने कुरा आएर छ। 11 नम्बरमा छ हामी दिगो विकास लक्ष्य पुरा गर्ने गरी गर्नुपर्ने दायित्वमा छौँ भन्नुभएको छ। 12 नम्बरमा सम्पत्ति शुद्धिकरणका जटिलताहरू छन् र त्यसलाई समाधान गर्नु पर्यो, व्यवस्थित बनाउनु पर्यो भन्ने कुराहरू रहेछ। जनतालाई डेलिभरी दिने विकासले हो र त्यो काम पुँजीगत खर्च गरेर गर्नुपर्छ भन्ने कुरा उहाँले जोड दिनुभएको रहेछ। 14 नम्बरमा छ बिमा भुक्तानी, भ्याट फिर्ता, किसानको दुध र उखुको मूल्य भुक्तानी नपाउने व्यवस्था राम्रो होइन, यसलाई सच्याउ भनेर भन्नुभएको छ। निर्माण सम्पन्न भइसकेको कामको ठेकदारले पैसा नपाउने तरिका हुनु हुँदैन, कोसँग के हिसाब नमिलेर वा के भएर हो रोकेको त्यसको पनि निकासा तुरुन्त हुनु पर्यो, रोकिनु भएन भन्नुभएको छ। यो 15 नम्बरले हामीलाई केही असर पर्छ जस्तो छ, यसो ख्याल गर्नुपर्छ। असर भनेको राम्रोतिर है, ठेकदारको पैसा दिइहाल भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। हामी आर्थिक अनुशासनलाई पालना गरौँ, रुजु हुने काम गरौँ, अनुदानका रकमको व्यवस्थित वितरण गरौँ, व्यवसाय गर्नेलाई प्रोत्साहित गर्नु पर्यो, तर व्यक्तिगत रूपमा दिइने कृषि अनुदानका आदिका रकमको दुरुपयोग भएको छ कि छैन त्यो पनि अनुगमन गरौँ भन्नुभएको छ। करका दरहरू विस्तार गर्ने कुरामा उत्साहित नहौँ, मौद्रिक नीतिले बजारमा राम्रो उत्साह दिएको छ, यसलाई कायम गरेर अगाडि लानुपर्छ, बजारलाई चलायमान हुने गरी जान दिनुपर्छ, निजी क्षेत्रलाई साथमा लिएर हिँड्नुपर्छ, व्यावसायिक क्षेत्रका सम्बोधन हुने गरी गुनासाहरू सुन्नुपर्छ भनेर। वाह, सुन्दै आनन्द आउने शब्द पनि कति राम्रो हुन्। धरहरा बनिसकेको छ, पार्किङको व्यवस्थापन नहुँदा सञ्चालनमा आएको छैन, पार्किङ शुल्क लिएर भए पनि सञ्चालन गर्नुपर्छ। मै बनाउँछु मेरो धरहरा अभियानमा नेपाली जनताले करोडौँ रकम दिएका छन्, त्यसको पुनर्निर्माणमा जनताको सहभागिता छ, तर जनताले धरहरा चढ्न पाएनन्, कसरी हुन्छ छिटो सञ्चालनमा ल्याउन निर्देशन गर्छु भनेर 18 नम्बरमा छ यो। सरकारले कार्यालयको 100 दिनसम्म पुग्दा साधारणतया मन्त्रीहरूले अरूको आलोचना नगर्नु, आफ्नो काम गर्नु, हरेक मन्त्रालयले 100 दिनभित्र यो यो काम गरियो भन्ने देखिने खालका आकर्षक प्रतिवेदन तयार गरी मान्छेले गरे है भन्ने सोच्ने गरी गर्नु भन्नुभएको छ। 20 नम्बरमा छ आयोजना प्राप्त प्राथमिकता प्राप्त आयोजनाका काम वर्षदेखि नसकिने स्थिति हुनु हुँदैन भन्नुभयो। 21 नम्बरमा हामीले सगरमाथा संवाद गर्छौँ, त्यसको तयारीमा लागौँ भन्नुभयो। 22 नम्बरमा छ मैले एक अन्तर्राष्ट्रिय पुरस्कार पाएको रकम सरकारलाई दिएर र थप बजेट विनियोजन गरेर सुरु भएको राष्ट्रिय प्रतिभा पुरस्कार किन नियमित भएन, नियमित होस्, प्रतिभालाई हामीले प्रोत्साहन गर्नुपर्छ भनेर 22 नम्बरमा छ। 23 नम्बरमा हवाई र सवारी दुर्घटना भइरहेका छन्, हामीले राजमार्गमा सडकमा लामो जरा भएका बिरुवाहरू लगाउने र नयाँ निर्माण गर्दा सुरक्षित हुने गरी जडान गर्नुपर्छ। रेल र पानी जहाज चलाउने हाम्रो योजना छ, रेलका लागि जनताको माग छ, हाम्रो प्राथमिकता यसैमा रहनेछ भनेर 23 नम्बरमा थियो। 24 नम्बरमा छ जनता आवास एकीकृत विकास कार्यक्रमलाई व्यवसायसँग जोडेर सञ्चालन गर्नुपर्छ। काठमाडौँका सुकुम्बासीलाई एकान्तमा लगेर घर बनाइदिएर उनीहरूलाई बजारसँग पहुँच हुन सक्दैन, ती घर काम लागेनन्, त्यो खालको कामबाट शिक्षा लिएर अब व्यावहारिक रूपमा उचित हुने गरी काम गर्नुपर्छ। हो, लगेर त्यही टुडी खेल्नै राखिदियो, छोरा खन्तियो सुकुम्बासीलाई भन्ने ठाउँमा तातो भात चाहियो। तरकारीमा विषादीको प्रयोग गर्नु भएन र क्वारेन्टाइनहरू 3 महिनाभित्र बनाउनु पर्यो भन्ने 25 नम्बरमा छ। यो कुराहरू प्रधानमन्त्रीले दिएको हिजोको सचिवहरूलाई निर्देशनको बुँदाहरू हो, बीच पार्टीले लेखेको छ। यसपछि अरू समाचारतिर थप लागौँ। बैंक छाडेर जलविद्युत र फाइनेन्सतर्फ आकर्षण, अबको बाटो कता भन्ने शीर्षकको यो बीच पार्टीको समाचार छ। लगानीकर्ताहरू बैंक छोडेर विकास बैंक र जलविद्युत र फाइनेन्सतर्फ लागे भनेर यो बीच पार्टीमा समाचार लेखिएको छ। लु बधाई छ। अब धितोपत्र बोर्डका नीति कार्यक्रम यी हुन्, बोर्डले गल्ती स्वीकारेका 3 निर्णय भनेर 3टा निर्णय धितोपत्र बोर्डले मैले गल्ती गरेँ भनेको रहेछ। यी हुन् भनेर 1, 2, 3 भनिएको छ। लामो छ, समय अभाव छ, 4 मिनटभित्र सक्नुपर्छ, मसँग अरू धेरै समाचारहरू छन्। अब वायु सेवा सञ्चालकले गरे महानिर्देशक प्रदीप अधिकारीको बचाउ, दुर्घटना कसैले चाहेर हुँदैन भन्ने कुरा रहेछ। नियामक निकाय नैसँग व्यावसायिक वायु सेवा सञ्चालक मिलेपछि जिन्दगीमा सबै कुरो भयो। 2 वर्ष पुग्नु एक हप्ता अगाडि राजीनामा दिन्छु, त्यसपछि देउवा प्रधानमन्त्री हो भनेर ओलीले हिजो सचिवहरूलाई निर्देशन दिँदाखेरि भनेका रहेछन्। ओलीले पनि यसरी इमान्दार छु भनेर सुन्दाखेरि मुख छोपेर हाँस्ने कि टेप लाएर हाँस्ने भन्ने कुरा गर्दै हुनुहुन्थ्यो मलाई। पोखरामा यतिको विमान दुर्घटनाको पाइलट र पाइलट बीच भएको ककपिटको अडियो छ, तपाईँहरूले सुन्न चाहनुहुन्छ भने सुन्नुहोस् भनेर अडियो र लेखे, त्यही अडियोलाई लेखेर यो क्लिकमान्डुले पनि राखेको छ। हेर्न चाहनेले हेर्नुभयो होला, पढ्न चाहनेले पढ्नुभयो होला। असल कर्जाको प्रोभिजनिङ 1.1% चालु आर्थिक वर्षदेखि मात्रै भन्ने कुरा पनि क्लिकमान्डुले लेखेको छ, यो पनि पढियो हेर्नुहोस्। अब बिमा पोस्टतिर लागौँ। 5 गुणाले बढ्यो नक्कली नोटको बिगबिगी, अर्थतन्त्रलाई नै धरापमा पार्ने खोटा चलन नियन्त्रणमा उदासीन सरकार भनेर भनिएको छ। यो फेक नोट बिगबिगी आयो भनिएको छ, जसमा आर्थिक वर्ष 79-80 पक्राउ 137 जना, नेपाली रुपियाँ 642 93 पछाडि दुईटा शून्य। यसपछि 80-81को 164 जना पक्राउ परेछन् गरी दुईटा वर्ष गरेर 301 जना पक्राउ परेछन्। हरेक वर्ष बढ्दै गइरहेको देखिन्छ डेटा हेर्दा। अब मेरो लगानीतिर लाग्दा के देखिन्छ भने खराब कर्जा बढेपछि आत्मनिर्भर लघुवित्तको नाफा घट्यो भनिएको छ। पेड अप क्यापिटलमा 10%को वृद्धि छ। रिजर्भ एन्ड सरप्लस 6.5%ले घटेछ। बोरोइङ 65.62%ले बढेको रहेछ। टोटल डिपोजिट 4.99%ले बढेछ। लोन एन्ड एडभान्स 13.30ले बढेछ। नेट इन्ट्रेस्ट इन्कम 3.57%ले बढेको छ। टोटल अदर अपरेटिङ इन्कम हेऱ्यो भने 3.62%ले बढ्यो। टोटल अपरेटिङ इन्कम पनि 3.58%ले बढेको छ। प्रोभिजन फर पोसिबल लसेस भनिएको छ। 55,425का पछाडि तिनवटा शून्य थियो अघिल्लो आर्थिक वर्षमा, अहिले 176,451 प्रोभिजन चाहिँ बढेछ। अपरेटिङ प्रफिट हेऱ्यो भने अघिल्लो वर्ष 33,852को पछाडि तिनवटा शून्य प्लसमा थियो भने अहिले माइनस 86,155 अपरेटिङ प्रफिट माइनसमा रहेछ। Write back of provision for possible losses भनिएको छ। अघिल्लो वर्ष 43,302 थियो, अहिले 1,08,329का पछाडि तिनवटा शून्य छ। नेट प्रफिट हेऱ्यो भने 71.26%ले गिरावट आएको रहेछ। अघिल्लो वर्ष थियो 48,607का पछाडि तिनवटा शून्य, अहिले 13,969, त्यही 15% पनि धेरै भयो यसलाई। पी रेसियो हेऱ्यो भने अहिले 133.77 गुणा छ। क्यापिटल फन्ड टु आरडब्लुए अघिल्लो वर्ष 18.63 थियो, अहिले 16.44 छ। नन पर्फर्मिङ लोन एनपिएल अघिल्लो वर्ष थियो 7.58, अहिले 13.22। एनपिएल घटेर आउँछ भन्दै त अहिले त 13 पुगेछ, झन्डै डबल पुगेछ। कस्ट अफ फन्ड अघिल्लो पटक 7.18 थियो, अहिले 7.70। यो आत्मनिर्भर लघुवित्त वित्तीय संस्थाको रिपोर्ट हो, फोर्थ क्वार्टरको जस्तो छ भनेर मैले पढेँ। 31 असाढ 2081 फोर्थ क्वार्टर। ल, आत्मनिर्भर लघुवित्तको नाफा घट्यो। ल, यो समाचार थियो मेरो लगानीको। नेप्सेभन्दा ढिलो गतिमा बढेको लाइफ इन्सुरेन्स समूहमा कुन कम्पनीको वृद्धि दर कस्तो छ भनेर लाइफ इन्सुरेन्स र नेप्सेको हिसाब किताब गर्दा लाइफ इन्सुरेन्स चाहिँ ढिलो बढ्यो भनिएको छ। नेप्से इन्डेक्समा 30%को बढोत्तरी आउँदा हिजोको दिन समेतलाई ख्याल गर्दा 30 जुनदेखि 30 जुलाईको हेर्दा 30.63%ले नेप्से बढ्दा लाइफ इन्सुरेन्स जम्मा 28.60ले बढ्यो भनेको आफ्नो नेप्सेको इन्डेक्समै भन्दा सब इन्डेक्स लाइफ इन्सुरेन्सपट्टि चाहिँ कमले बढ्यो भनिएको छ। के आज चमक आउला त, आउला त, आउला त भन्ने प्रश्न। शेयर बजार र घर जग्गामा ब्याङ्कको कर्जा तीव्र गतिले बढ्दै मौद्रिक नीतिको लचकताले झनै बढाउने भनिएको छ। यो पनि मेरो लगानीको खबर हो, अलि लामै छ, मैले शीर्षक मात्रै पढेँ। 2600को खड्को टर्यो, अबको टार्गेट 2900 बिन्दुतर्फ भनेर भनेका रहेछन्। विज्ञको अनुहार चाहिँ चिनिएन, तर यो अन्तर्वार्ता भिडियो अन्तर्वार्ता सहित लेखिएको छ यो मेरो लगानीमा। अब अर्थ सञ्चारतिर लागौँ। सरकारको काँधमा असाधारण जिम्मेवारी छ, सरकारलाई असफल हुन दिइँदैन भनेर प्रधानमन्त्रीले भन्नुभएको छ हिजो निर्देशन दिँदाखेरि। त्यो कुरा अर्थ सञ्चारले पनि लेखेको छ। बजार बुलिस यात्रामै हो कि राजनीतिक सेन्टिमेन्ट भनेर एउटा विश्लेषण गरिएको रहेछ। चालु आर्थिक वर्षमा यस्ता कार्यक्रमलाई अगाडि बढाउँदैछ धितोपत्र बोर्डले भन्ने कुराहरू पनि उल्लेख गरिएको रहेछ। यो कुरा पनि जेन तेन पढियो।
यसपछि हामी बीजमाण्डुतिर लाग्छौँ। बीजमाण्डुतिर लाग्दै गर्दा के देखिन्छ भने मुसलधारे वर्षाको कुरा हामीले अघि पनि पढ्यौँ। मनोहर खोलामा बाढी आएको, करिडोर क्षेत्रमा डुबान परे भन्ने कुरा पनि भनिएको छ। भन्दै भन्दै हामी लाग्छौँ डाइरेक्ट क्यापिटल नेपालतर्फ। क्यापिटल नेपाल भन्छ 800 मेगावाट सौर्य ऊर्जाको ठेक्का 4 महिनादेखि म्याद थप्दै अल्झाउँदै विद्युत प्राधिकरण भनेर त्यहाँको व्यथिति विषयमा लेखिएको रहेछ। मौद्रिक नीतिले शिथिल अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग पुग्छ भन्ने प्रश्न चिन्हमा डाक्टर अञ्जन शाक्यको कुरो पनि रहेछ। राष्ट्रिय सभा सदस्य डाक्टर अञ्जन शाक्य। जनताका काम बिना झन्झट छिटो गरिदेऊ भनेर ओलीले सचिवहरूलाई निर्देशन दिएका रहेछन्। त्यही कुरा अघि पढियो, यो क्यापिटल नेपालमा पनि छ। नेपालमा तथ्याङ्कीय अवस्था र सिर्जित अवसर भन्ने विषयमा मनिष झाको लेख आएको रहेछ। भने चेक बाउन्समा कालो सूची नीति खारेज, नियतवश भुक्तानी नगर्ने खतरा, उधारो कारोबार निरुत्साहित भन्ने विषयमा दिलु कार्कीले लेख्नुभएको छ। यो त साँच्चीकै हो नि भनेर भन्नुपर्नेछ। के हो अर्बपति बन्ने तरिका, भाग्य, ट्यालेन्ट वा टाइमिङ भन्ने कुरा छ। यदि तपाईँ अर्बपति बन्न चाहनुहुन्छ भने के चाहिन्छ भन्ने विषयमा यो लगानी न्युजले समाचारहरू लेखेको छ। अस्ट्रेलियाको तेस्रो ठुलो एयरलाइन्स आर्थिक सङ्कटमा पर्यो भनियो, केही उडानमा भयो कटौती भनेर अस्ट्रेलियाको REX भन्ने एयरलाइन्स रहेछ। Our heart is the country भन्ने कुरा रहेछ। यो फोटोसहित यो अस्ट्रेलियाको एयरलाइन्सको कुरो पनि पढियो। भन्दै भन्दै हामी लाग्छौँ, हेर्नुहोस् 8:02 गइसक्यो, ढिलो भइसक्यो। ऊर्जा खबरतर्फ हरित हाइड्रोजन विकासका लागि छुट्टै सार्वजनिक निकायको अपरिहार्यता भन्ने विषयमा हिजो छलफल चलेको रहेछ। विद्युत प्राधिकरणले 39औं वार्षिक उत्सवको पूर्व सन्ध्यामा देशभर वृक्षारोपण कार्यक्रम गर्यो भन्ने विषय पनि समाचार बनेका छन्। विद्युत प्रसारण लाइन र त्यसको सुरक्षा भन्ने विषयमा मदन तिम्सिनाको लेख पनि छ। भन्दै भन्दै हामी आजका समाचारलाई अन्त्य गर्यौँ। 27 र 28 तारिकको डेटा आएको रहेछ। आज 31 तारिकको राष्ट्र ब्याङ्क पनि पुरा ज्ञानी बालक जसरी दिनदिनै डेटा हालेको छ, पढ्न मजा छ। 6437 बिलियन थियो 27 तारिकको डेटा। 28 तारिकको पढ्दाखेरि 6434 जस घट्दैछ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5703, यो 28 तारिकको डेटा हो। अदर व्यापारी टोटल डिपोजिट हेऱ्यो भने 731 छ, यो बिलियनको डेटा हो। टोटल ल्यान्डिङ हेऱ्यो भने 5140मा छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4548मा छ। अदर व्यापारी टोटल ल्यान्डिङ हेऱ्यो भने 592, सिडी रेसियो 78.47, अन्तर्ब्याङ्क ब्याजदर 3 भनेर 28 तारिकको डेटाले भन्छ। भन्दै हामी सिधै जान्छौँ आजको प्रेरक प्रसङ्ग, पिताको आँसु भन्ने शीर्षकको नयाँ पत्रिका दैनिकको। पिताको आँसु। एक पिता आफ्नी 4 वर्षकी छोरी मुनालाई असाध्यै माया गर्थे। कार्यालयबाट फर्किँदा उनी मुनाका लागि अनेक प्रकारका खेलौना र मिठा मिठा खानेकुरा ल्याउने गर्थे। मुना आफ्नो तोते बोलीमा बाबा बाबा भन्दै पिताकै वरिपरि घुमिरहन्थिन्। एक दिन अचानक मुनालाई कडा ज्वरो आयो। मुनलाई हतार हतार चिकित्सक कहाँ लगियो, तर चिकित्सक कहाँ पुग्नु अगावै मुनाको मृत्यु भयो। यस घटनाले सिङ्गो परिवार शोकमा डुब्यो। पिताको अवस्था त मृत व्यक्ति समान नै हुन पुग्यो। मुनाको मृत्युपछि उनी कसैसँग बोल्दैनथे, खाना पनि मन गर्दैनथे। त्यतिखेर पनि छोरीलाई सम्झेर रोइरहन्थे। उनले कार्यालय जान पनि छाडिदिए। उनले घरबाट बाहिर निस्कनै बन्द गरे। आफन्त र छरछिमेकीले उनलाई सम्झाउन निकै जोडबल लगाए, तर उनी त्यतिखेरसम्म पनि मुना मुना भनेर रोइ मात्रै रहन्थे। एक रात मुनालाई सम्झेर आँसु बगाउँदा बगाउँदै उनी भुसुक्क निधाए। निद्रामा उनले एउटा सपना देखे। सपनामा उनले स्वर्गका सयौं बालबालिका वरिपरि घुमिरहेको देखे। सबैले सेतो सफा पहिरन लगाएका थिए। सबैका हातमा बलेको मैनबत्ती थियो। उनले मुनालाई पनि त्यही भिडमा देखे। उनले छोरीलाई सम्बोधन गर्दै भने, प्यारी छोरी मुना, सबै परीको हातको मैनबत्ती बलिरहेको छ, तर तिम्रो त निभेको छ नि। तिमी यसलाई किन पुनः सल्काउँदैनौ? पितातिर हेर्दै मुनाले भनिन्, बाबा, म पटक पटक यसलाई सल्काउँदा सल्काउँदै हैरान भइसकेँ। म जब मैनबत्ती सल्काउँछु तब तपाईँ यति धेरै रुनुहुन्छ कि तपाईँको आँसुले यो मैनबत्ती निभिहाल्छ। अब तपाईँ नै भन्नुहोस्, म के गरौँ बाबा? यो समाज चल्दा चल्दै उनको निद्रा खुल्यो। सपनाको दृश्य सम्झिँदा उनलाई आफ्नो गल्तीको महसुस भयो। उनले आफू दुखी हुन्जेल छोरी पनि सुखी हुन सक्दिनन् भन्ने बुझे अनि उनी पुनः सामान्य जीवन जिउन थाले भन्ने शीर्षकको आजको प्रेरक प्रसङ्ग थियो, पिताको आँसु भन्ने शीर्षकको नयाँ पत्रिका दैनिकको। यसपछि हामी डाइरेक्ट जान्छौँ के छ साथी भन्ने शीर्षकको एउटा शेयर बजारसँग सम्बन्धित कुरा आएको रहेछ। के छ साथी, बुल आएछ, चकचक होला नि? के छ साथी, बुल आएछ, चकचक होला नि भनेर सोद्धाखेरि उत्तर आएछ, ठिक छ यार, राम्रै छ। साथी, मेरो पोर्टफोलियो बढेको देख्छ, म पोर्टफोलियो मरिच झैँ चाउरिएको देख्छु। साथी, मेरो पोर्टफोलियो नबढोस् भनेर सोध्छ, म मेरो पोर्टफोलियो बढोस् भनेर दियो बालेर घन्टी बजाउँछु। साथी लो क्यापमा भुलियो, म हाई क्यापमा भुलिएँ। साथीले ओभर ट्रेड गरेर गुमायो, मैले ट्रेड गर्न नजानेर गुमाएँ। धर्का हेर्ने साथी 2200मा छुट्यो, धर्का नहेर्ने साथीले कुस्त कमायो। बियरमा हराउने साथीहरू बुलमा मेसेज र फोन गर्ने थाले। क्लब हाउसमा मोबाइलको सिसा फुट्ने गरी चिच्याउन थाले। एउटा बुल घोषणा गर्छ, अर्को बुल होइन है, यो त महाभुल हो भन्छ। एउटा दिउँसो क्लब हाउसमा कब्जा गर्छ, अर्को राति राति कब्जा गर्छ। यस्तै छ हजुर, बुझी नसक्नु छ मेरो साथी, म कसो गरौँ, चकचक होला नि है हिजो आज, ठिकै छ, राम्रै छ, जे छ राम्रै छ भनेर यो संवाद अन्त्य भएको रहेछ। साथीले मिलाएर लेख्नु भएको छ, जेन तेन